ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, माया मायाले ज्यान खायो, मायाले माया खायो। Thank you, thank you. रमाइलो भइरहेछ,
यो सुपर
भइरहेको छ रमाइलो।
छैन भन्ने रे।
ओके, मैले गीत गाउँदै जाँदा दोहोरी गीत, धेरै गीतहरू एउटा साल एक दुई टप्पा गाएका छौँ, गरेका छौँ काम, तर एउटा डिजे गीत पनि गर्न मन लागेर अहिले यो आरजेको समय आएको बेला मिस्टर आरजे भन्ने। ओके हजुर, ओके ओके ओके। अहिलेलाई अब एकछिनपछि हँसाउन आउनेछु म। अहिलेको समयमा हामी टाढिनुपर्छ, धेरै कलाकार हुनुहुन्छ हामीसँग, धेरै कलाकारको चाप छ आज पनि।
ओ ल त
मलाई लाग्छ सुर्खेत महोत्सव त्यस्तो महोत्सव हो जस महोत्सवमा एक दिनमा 10 जना कलाकार अनिवार्य हुन्छ, हो कि होइन?
हो
त्यही भएर 10 मिनट 5-5 मिनट हामीले टाइम दिने। ओके, अहिलेको बसाइबाट बिदा हुन्छु, एकछिनपछि हाँस्न हँसाउन
कलर बस्ती
के वाच्दै
आउनेछौँ। एकचोटि सबैको ताली पाइन्छ। मैले जहिले पनि भन्ने गर्छु, स्टेज
रङ्गिन पेय पदार्थहरू
आइस गोला,
आउँदा जाँदा ताली नबजाउनेको विद्या नष्ट हुन्छ है
भनेका यी हुन्।
आइसको गोला है सुर्खेत मेलामा।
भनेर छु, ताली बजाउनु। Thank you. नबजाउने जति सब नपढेका रहेछ, ए तपाईँ पनि नपढे हो, बजाउनु न ताली। Thank you, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मनिष खड्काको लागि एकपटक जोरदार ताली जाओस्। धन्य मेरो जागिर पनि उहाँले खोजिसक्नु भएको थियो, बिचमा टिका दिदी र शिव दाईलाई उद्घोषण गरेर बोलाएर याद गरिराखौँ है, मलाई कमेडी गर्न पनि आउँछ, त्यो जागिर चाहिँ खोज्न नपरोस्। ओके, अब चाहिँ अलिकति यो टाइम निकै प्याक रहेको छ, धेरै छोटो छोटो समय छ, त्यस कारणले कार्यक्रमलाई अलि फटाफट अगाडि बढाउनु पर्ने अवस्थाहरू छ, सिर्जना भइरहेको छ, किनभने प्रस्तुति धेरै नै बाँकी रहेको छ। तपाईँहरूको बिचमा आदरणीय दिदी लोकप्रिय गायिका टिका पुन सुर्खेती चेली आइसक्नु भएको छ। उहाँले एकैछिनमा आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ। त्यसै गरी आदरणीय दाई शिव सङ्गीत दाईको झ्याउरे गीतदेखि लिएर आधुनिक गीतहरू, थुप्रै गीतहरू आज यो स्टेजमा सुन्न पाइनेछ। त्यसै गरी काउली बुढी पनि एकैछिनमा आउँदै हुनुहुन्छ। बोलाम कि नबोलाम? यता अलि लेडिज पार्टीहरू जोसिरहेको जस्तो लागिरहेछ। यो जोसलाई अन्तिमसम्म बाँकी राखिराख्नुपर्छ है त।
खै कहाँ हो?
र भोलिको विषयमा पनि तपाईँहरूलाई जानकारी गराउँ। भोलि पनि महोत्सव चलिराख्नेछ। भोलिको आकर्षणको रूपमा भोलि तपाईँहरूलाई मनोरञ्जन दिनका लागि आउँदै अब चाहिँ ढिलो नगरिकन कसलाई बोलाउँ? खै आवाजै आएन, कसलाई बोलाउँ? काउलीलाई हो।